छोराले नै आमा बुवाको हेरचाह र पालन पोषण गर्नुपर्छ भन्ने हाम्रो समाजमा आज हामी तपाईहरूमाझ एक यस्तो उदाहरणीय छोरीको भिडियो सामग्री लिएर उपस्थित भएका छौँ, जसले आफ्नो अनेकौं इच्छा, चाहना र रहरलाई पर सारेर विगत 9 वर्षदेखि आफ्नी 94 वर्षीय आमाको पालन पोषण गर्दै आइरहेकी छिन्। उनी हुन् 53 वर्षीय अप्सरा दंगाल। हाल उनी काठमाडौँको नयाँ बस्तीको घरमा आफ्नी आमासँगै बस्ने गर्दछिन्। उनलाई नपुग्दो केही पनि छैन। एक छोरा बुहारी अस्ट्रेलिया र अर्को छोरा बुहारी अमेरिकामा छन्। उनीहरूले अप्सरालाई कुनै पनि कुरामा कमी हुन दिएका छैनन्। छोराहरू पनि अप्सरालाई आफूसँगै राख्न चाहन्छन्। अप्सराले चाहने हो भने जुनसुकै बेलामा पनि आफ्नो छोरा बुहारी भएको ठाउँमा गएर बस्न सक्छिन्, तर उनले यसो गरिनन्। आफ्नो बुढी आमाको रेखदेखमै उनका दिनहरू बितिरहेका छन्, जसमा उनी खुसी छिन्। आफू सानो छँदा जसरी आमाले स्याहार सुसार गर्थिन्, त्यसरी नै विगत 9 वर्षदेखि अप्सराले आफ्नी आमाको स्याहार सुसार गर्दै आइरहेकी छिन् र यसरी आमालाई स्याहार सुसार गर्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी छोरी ठान्छिन् उनी। तपाईँलाई चाहिँ के लाग्छ आमा, जस्तै पहिला अब आफूलाई जन्म दिनुभयो, हुर्काउनु भयो, सानो छँदाखेरि तपाईँलाई स्याहार सुसार गर्नुभयो?
सानो छँदा अब मलाई यसरी अब जे सबै थोक गरेको थियो, जस्तो सानो छँदा मलाई आमाले गरेको थियो, अहिले मैले त्यस्तै गर्नु परेछ। त्यो खुसी लागिरहेछ। मैले भारा काट्न पाएँ भन्ने भइरहेछ मलाई। अब साना बच्चामा जे गर्नु पर्यो हो, तपाईँ आफै सोध्नु, त्यही गर्नु पर्यो अहिले। धुनेदेखि लिएर सबै सबै गर्नुपर्छ।
अप्सराको आमा छोरीसँगै उनीहरूको साथमा मोती नामको एउटा कुकुर पनि रहेको छ, जसलाई अप्सराले आफ्नै घरको सदस्य मान्छिन्। भनेपछि मोतीलाई पनि राम्रै हेर्छ, आफ्नै परिवारको सदस्य जसरी नै हेरचाह गर्नुभएको छ।
यो परिवारको सदस्य नै हो बाबु। यो त कति माया गर्छ कान्छो छोराले, उहाँ नाति लगाएपछि नाति भनेर ल्याएर राखिदिएको, खुब माया गर्छ।
ए, कति वर्षको भयो?
यसलाई त अब कसरी कहाँ छोडेर हिँड्नु होला, हिँड्नु पऱ्यो भने नि जस्तो लागिरहेछ।
कति वर्षको भयो?
यो 4 वर्ष होला माघमा।
4 वर्षको। भनेपछि कुकुरले पनि बुझ्छ, तपाईँहरूको भाषा बुझ्छ, तपाईँहरू।
सबै बुझ्छ नि, आमा कम त बाठो छ।
अप्सराको श्रीमान केशव दंगालको मृत्यु भएको 13 वर्ष भयो। विगतमा श्रीमान र आफूले धेरै दुःख र सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुगेको उनी बताउँछिन्। आज आफ्नो साथमा श्रीमान नहुँदा श्रीमानको फोटो हेरेर र आफ्ना दुई छोराहरूको खुसीमा उनी आफूलाई भुलाउँछिन्। यता काठमाडौँ आइसकेपछि नि धेरै दुःख सङ्घर्ष गर्नुभयो।
यता आएपछि नि कति कति अब दस्ताको टहरामा बसियो, कति दुःख गरियो, काम गर्न यताउति काम भङ्तारिएर काम गरियो आफूले। यहाँतिर खेतीपाती थियो, खेत रोप्न हिँडियो, कति दुःख गरियो, कति दुःख गरियो। बच्चाहरू स्कुल जाने थियो, कान्छो छोरो, त्यसलाई खाजा फाँक पुऱ्याउनलाई मैले गर्थेँ। अनि घरको व्यवहार धान्नलाई बाउचाहिँले गर्नुहुन्थ्यो। अलिअलि पसल थियो, पसल चलाएर कति सङ्घर्ष गरियो गरियो नि। अब बल्ल बल्ल
सुरु सुरुमा काठमाडौँ आउँदाखेरि भनेपछि
जहाँ अब जम्मा 50,000 पैसा बोकेर आएको थियौँ हामी। 50,000 पैसाले यतिको यत्रो गऱ्यौँ, यति गऱ्यौँ।
कति सालको कुरा हो यो चाहिँ?
यो चाहिँ हामी कान्छो छोरो कति 5 वर्ष थिए होला त्यतिखेर हामी यता आउँदा। एकमा लिएर आएर हाले हो बोर्डिङमा त्यहाँ विपुलमा।
हजुर,
5 वर्ष थियो, जेठो छोरो 6-7 वर्ष 8 वर्ष थियो होला।
दुःख चाहिँ धेरै गर्नु पऱ्यो तपाईँहरूलाई, खाना लाउन समेत धेरै समस्या थियो पहिला पहिला काठमाडौँ आउँदाखेरि।
कति कति थियो नि, खाना नि पुग्दैन थियो, केही गर्न पुग्दैन थियो, दुःख धेरै थियो नि। मान्छेहरूले कसरी बियारौँ र यसलाई कसरी पाखा लाउँ भन्दै हिँडे। त्यति हुँदा नि हामी सङ्घर्ष गरेर बाँच्यौँ अहिलेसम्म। राम्रो छ, अहिले धेरै राम्रो छ।
साथै विभिन्न सभा सम्मेलन, भजन कीर्तन लगायत सामाजिक कार्यमा पनि उनको सहभागिता रहने गरेको छ। बेला बेलामा दुखी असहायलाई आफूले सकेको सहयोग पनि गर्छिन् उनी। सकेको सहयोग चाहिँ तपाईँले अरूहरूलाई पनि गर्नुहुन्छ?
सकेको सहयोग चाहिँ अरूलाई नै गरौँ जस्तो लाग्छ, एकदमै खुसी लाग्छ क्या अरूलाई सहयोग गर्न पाएदेखि।
अरूहरूलाई अहिलेसम्म
मेरो कान्छो छोरो पनि त्यस्तै छ, छोराहरू पनि त्यस्तै छन्, अरूलाई सहयोग गर्न पाएदेखि आफूलाई केही पनि चाहिँदैन जस्तो गर्छन् क्या।
ए, मतलब सहयोगी छन् छोराहरू भने।
सहयोग छन् एकदमै।
भनेपछि जस अहिले अरूहरूलाई मतलब अरू दुःखमा परेको, समस्या परेको मानिसहरूलाई पनि तपाईँले सहयोग गर्नुभएको छ?
एकदमै मन लाग्छ गर्न, देखेर जाने ठाउँ थाहा पाएको ठाउँ। अस्ति मात्रै उ त्यहाँ एउटीको छोरो कलाकारै हो त्यो एउटा भाइ बिचरा, छोरोको अपरेसन गर्नुपर्ने भयो अरे, 18 लाख लाग्ने भयो अरे भनेर रोए। हामी सबै समूहबाट उठाएर दियौँ, 2-2 हजार पैसा दियौँ।
छोराहरूको अपहेलना सहन नसकेर छोरीको सहारामा दिन काटिरहेकी 94 वर्षीय चित्रकुमारी खतिवडा छोरीसँग बस्न पाउँदाको खुसी यसरी व्यक्त गर्छिन्।
90 सालको भुइँचालोमा 4 वर्षको।
90 सालको भुइँचालो आउँदाखेरि तपाईँ 4 वर्षको हुनुहुन्थ्यो?
भर्खर 4 वर्ष लागेको थिएँ।
4 वर्षको लाग्नु भएको थियो। अब अहिले 80 साल भनेपछि तपाईँ 80, 90, 94 वर्षको हुनुभयो। अब 95 वर्ष लाग्ने बेला भयो।
आजको होला।
धेरै वर्षको, 94, 95 वर्षको हुनु भइसक्यो तपाईँ। अनि तपाईँ अहिले कहाँ बसिरहनु भएको छ?
अहिले छोरीबाट।
छोरीसँग बसिरहनु भएको छ? ए, अनि कति भयो छोरीकोमा बस्नुभएको?
छोरीबाट बस्या।
हजुर।
8 वर्ष भयो।
8 वर्ष भयो? ए। एकछिन छोरी साथमा नहुँदा मरेतुल्य हुने उनी बताउँछिन्। बुढेसकालमा आफ्ना छोराहरूले हेला गरेका कारण उनीहरूसँग गएर बस्न मन नलागेको र आफू बाँचुन्जेल छोरीसँगै बस्ने चित्रकुमारी बताउँछिन्।
छोरीलाई एकछिन देख्न पाएन भने मरिजान्छु।
छोरीलाई एकछिन देख्न पाए मरिजान्छु रे। एकछिन मन्दिर जान्छु भन्दा नि नजा भन्नुहुन्छ, बेला बेला जा भने बेला मात्रै जान्छु म।
मलाई छोडेर कहीँ गइँदैन।
कहिलेकाहीँ जा भन्नुहुन्छ त्यही बेला मात्रै हिँड्ने।
आफूले जन्माएको छोराहरूसँग बस्न मन किन नभएको होला आमा तपाईँलाई? के कारणले गर्दाखेरि त्यस्तो तपाईँलाई चित्त दुख्यो हो, मन दुख्या छ हो छोराहरूदेखि?
कान्ति बुहारीसित बस्या, कान्ति बुहारीसित मिलिनँ, अनि यहाँ आएको त अनि छोरीबाट।
त्यही त, छोराहरू देखेर चाहिँ चित्त दुख्या छ, छोराहरूसँग सब सँगै बसौँ भन्ने चाहिँ लागेन। अनि यहाँ तपाईँलाई अहिले छोरीसँग बस्न के छ, छोरीले कतिको रेखदेख गरिरहनु भएको छ, कतिको हेरचाह गरिरहनु भएको छ, छोरीले तपाईँलाई कतिको माया गर्नुहुन्छ?
माया गरी चाहिँ, माया नगरे किन बस्ने? के खान्थ्यौ भन्थे, कस्तो खान्थ्यौ भन्थे, माया गरिछ मलाई। मेरो सासु कहीँ पनि जान्न बाबु, यही छोरीबाट बस्छु।
8 वर्षको उमेरमा आफूभन्दा 2 वर्ष कान्छो श्रीमानसँग विवाह गरेपछि उनले घरको चुलो चौका, घाँस दाउरा, मेलापातमै धेरै समय बिताइन्। उनको श्रीमान बितेको 15 वर्ष भयो। आफूले विगतमा गरेको सङ्घर्षको बारेमा चित्रकुमारी यसरी बताउँछिन्। पहिला पहिला घाँस दाउरा मेलापात गर्नुभयो?
घाँस बोक्ने, सिनो बोक्ने, के के हो के।
घाँस काट्नुभयो,
भकारो चोर्यो,
भकारो सोरियो,
दाउरा बोक्यो,
दाउरा पनि बोकियो, मेलापात गइयो, कतिको दुःख गर्नुभयो?
दुःख थियो सेला त, अहिले दुःख छैन।
अहिले दुःख छैन। पहिला उमेर छँदाखेरि पहिला धेरै दुःख गर्नुभयो तपाईँले?
सेला दुःख गरेर अहिले थलो बस्छेँ।
घरको काममै व्यस्त हुनु परेकोले उनी बाहिरी संसारमा धेरै रमाउन सकिनन्। हामीले गरेको आग्रहमा उनले जानेको गीत यसरी गुनगुनाइन्। गीतहरू गाउनुहुन्थ्यो पहिला पहिला?
हजुर।
गीतहरू गाउनुहुन्थ्यो?
गीत चाहिँ भनिनँ।
हो? ए, अहिले पनि आउँछ गीत आउँछ?
आउँदैन अब त।
ल, कस्तो कस्तो गीत गाउनुहुन्थ्यो अलिकति गाइदिनु न, सुन्न मन लाग्यो मलाई।
के गीत भन्नु है, जेठी बजाऊ हर्पिनी बाजा, माइली बजाऊ बैँसैमा फोन बाजा भन्थे।
के भन्नुहुन्थ्यो रे?
जेठी बजाऊ हर्पिनी बाजा, माइली बजाऊ बैँसैमा फोन बाजा।
मेरो छोराछोरीले हजुरआमालाई पालेन भन्नु, मेरो साथमा हुनुहुन्छ भन्नु भन्छन्, त्यही खुसी लाग्छ मलाई, एकदम म खुसी छु।
एउटा छोरो अस्ट्रेलिया, एउटा छोरो अमेरिका, ए तँलाई के चाहियो भन्छन्। तर अस्ट्रेलिया अमेरिका छन्, निरोगी बन्नुन्, राम्रो गरेर बस्छन्, त्यही हो मलाई खुसी। अरू मलाई घमण्ड बन्नु छैन।
मान्छेहरूले कतिपयले एकदम घमण्ड, एकदम धाक लाउँदै हिँड्छन् नि त, त्यस्तो चाहिँ तपाईँलाई त्यस्तो चाहिँ मन आउँदैन?
म लाउँदिनँ, आउँदैन, मन लाग्दैन मलाई। मेरो छोरा अमेरिका छन्, अस्ट्रेलिया छन् भनेर मलाई धेरै धाक लाउनु चाहिँ मन लाग्दैन। किन हो?
दर्शकवृन्द, हामी तपाईहरूमाझ अप्सरा दंगालसँग गरिएको कुराकानीको थप भिडियो सामग्री प्रस्तुत गर्दछौँ। आमा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम।
अनि अहिले हामी तपाईँको घरमा आइपुगेका छौँ।
हजुर।
घरमा को को बस्नुहुन्छ तपाईँहरू?
हामी घरमा आमा, म, त्यहाँ एउटा कुकुर मोती छ, हामी तिनजना।
हजुर हजुर। ए, तिनजना। अनि
कोठा बस्नेहरू साथी छन्।
ए उहाँ चाहिँ तपाईँको आमा हुनुहुन्छ।
आमा।
कति भयो आमा तपाईँसँग बस्न थाल्नुभएको?
आमा बसेर धेरै भयो, 9 वर्ष 10 वर्ष लाग्न लागिसक्यो।
9-10 वर्ष भयो।
हजुर।
अनि तपाईँको चाहिँ परिवारमा अरू को को हुनुहुन्छ?
दुईवटा बाबुहरू।
बाबुहरू हुनुहुन्छ। उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उहाँहरू एउटा अस्ट्रेलिया छ जेठाको परिवार, कान्छाको अमेरिका छन्।
हजुर। ए भनेपछि दुइटै छोराको बिहे भइसक्यो।
एउटा दुइटै छोरा बिहे भइसक्यो, एकवटी बुहारी, नाति एकवटा, खुब राम्रो भएछ।
हजुर। ए भनेपछि दुइटै छोराको बिहे भइसक्यो र उहाँहरू अहिले एकजना अस्ट्रेलियामा, एकजना अमेरिकामा हुनुहुन्छ।
अमेरिकामा छन्।
अस्ट्रेलियामा चाहिँ जेठो छोरा कि कान्छो छोरा?
जेठो छोरा।
जेठो छोरा अस्ट्रेलियामा हुनुहुन्छ, कान्छो छोरा अमेरिकामा हुनुहुन्छ। तर तपाईँ चाहिँ नेपालमा यसरी आमासँग बसिरहनु भएको छ। अनि आमा तपाईँसँग बस्नु भएको 9 वर्षको भयो।
9 वर्ष भयो। आमा बुढी आमा हेर्न पाएकोमा म नि खुसी छु। त्यही भएर बाबुहरूबाट जान नपाए पनि खुसी छु।
ए ठिक छ, हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। आमा चाहिँ यहाँ म चाहिँ आउनुभएको 9 वर्ष भयो। अनि के कारणले गर्दाखेरि चाहिँ आमालाई यहाँ आउनु मन लागेको? त्यस्तो केही घरमा समस्या भएर कि तपाईँको दाजुभाइ दिदीबहिनीहरू चाहिँ को कति हुनुहुन्छ?
दाजुभाइ दुईवटा दाईहरू, म एउटा बहिनी हो।
हजुर। ए
अनि अब खोइ किन लाग्यो आमालाई, अब उहाँ बस्नु मन गर्नु भएन, मैले लिएर आएँ।
हजुर। तपाईँसँग खुसी हुनुहुन्छ,
मसँग खुसी हुनुहुन्छ, मैसँग बस्नु भएको छ, राम्रै छ अहिलेसम्म।
रेखदेख गरिरहनु भएको छ।
आमाको रेखदेख गर्न पाएको छु, म धेरै खुसी छु।
अनि के कारणले गर्दाखेरि चाहिँ आमालाई तपाईँसँग बस्न मन लाग्यो, छोराहरूसँग बस्न मन नलाग्यो, के छ त्यो भन्न मिल्छ भने बताइदिनुहोस् न।
खोइ आमालाई अब केही चित्त दुःख होला कि के भयो होला, अब दैव आमै भन्नुहुन्छ।
तपाईँलाई चाहिँ के लागेको छ, तपाईँ एउटा छोराले गर्नुपर्ने कर्तव्य तपाईँ एउटा छोरी भएर गर्नुभएको छ। हुन त अब अहिलेको समाजमा छोराछोरी सबै बराबरी नै हो, तैपनि एउटा भन्नुपर्दाखेरि चाहिँ तपाईँले एउटा छोराले गर्नुपर्ने कर्तव्य पुरा गरिरहनु भएको छ छोरी भएर, कस्तो लागेको छ?
एकदम खुसी लागेको छ मलाई। मलाई कसैको सम्पत्तिको लोभ लाभ पनि छैन, केही छैन, मलाई सेवा गर्न पाए पुग्छ। म एकदम खुसी छु। आमालाई बिदा गर्न पाएँ मेरै काखबाट, त्यही खुसी छु।
आमाको सेवा गर्न पाउँदाखेरि निकै नै आफूले आफूलाई भाग्यमानी सम्झिनुहुन्छ।
एकदम भाग्यमानी सम्झेको छु मैले। तर मेरा नातिहरू चाहिँ सानसाना नातिहरू छन्, यसो हेर्न जान पाइन्थ्यो, आमाले गर्दा पाएको छैन। भए पनि आमालाई हेर्न पाउँदाखेरि चाहिँ धेरै खुसी छु, उता जानुभन्दा पनि।
त तपाईँले एउटा मनलाई चाहिँ सम्हालेर राख्नु भएको छ है आमालाई हेर्नको लागि। तपाईँलाई जस छोराहरूले त उता बोलाउँछन् होला नि, अमेरिकामा अस्ट्रेलियामा भएका छोराहरूले त आउनु भनेर बोलाउँछन् होला नि,
बोलाउँछन्, बोलाए पनि बाबु अब यहाँ आमालाई छोड्न मिल्दैन भन्छु। उनीहरूले पनि कुरा बुझ्छन्, नबुझ्ने खालका छैनन्।
कुरा बुझ्छन्। जसरी तपाईँले तपाईँको आमालाई स्याहार सुसार गरेर बसिरहनु भएको छ, जसरी तपाईँलाई तपाईँको आमाको आवश्यकता छ, तपाईँको छोराहरूले पनि भन्छन् होला नि हामीलाई पनि तपाईँको आवश्यकता छ आमा, तपाईँ आउनुहोस् हामीसँग, तपाईँ आएर हामीसँग बसिदिएदेखि राम्रो, कति राम्रो लाग्थ्यो हामीलाई भनेर त भन्छन् होला नि।
भन्छन् नि, भन्न त भए पनि अब हजुरआमा हुनुहुन्छ यहाँ, बाबु म पाएको छैन, मेरो पनि समस्या बुझ न, मलाई हजुरआमा साथी हुनुहुन्छ, म हजुरआमालाई बिदा गर्छु अनि आउँला नि तिमीहरूबाट त म छँदैछु, मेरो उमेर छ, हजुरआमा बुढो हुनुहुन्छ, छोडेर कसरी आउँ म भन्छु।
जान चाहिँ मन लाग्छ,
मन त लाग्छ नि, आफ्नो छोरछोरीबाट जानु मन लाग्दैन, बाध्यता हो नि।
तर उहाँहरूले पनि बोलाउनु चाहिँ बोलाउनुहुन्छ, तर आमाको रेखदेखको कारणले गर्दाखेरि, आमाको हेरचाह गर्न परेको कारणले गर्दाखेरि
बोलाउँछन्, आउनु मिल्छ भने आउनु मम्मी भन्छन्। अब मलाई अहिले मिलेको छैन बाबु, म आउँदिनँ, अलिक पछि आउँछु भनेछु।
भनेपछि आमाको कारणले गर्दाखेरि आमाको रेखदेख, आमाको माया र आमालाई जुन दिनुपर्ने साथ दिनुपर्ने कारणले गर्दाखेरि तपाईँ जान पाउनु भएन।
जेसुकै होस् जन्म दिने आमाभन्दा ठुलो त अरू होइन होला जस्तो लाग्छ कि मलाई चाहिँ। फेरि छोरछोरी पनि ठुला हुनुहुन्न भए पनि आमा पछि अब कतिन्जेल होला र यस्तो गति भइरहेछ यी गति न गति।
अहिले के छ आमाको स्याहार सुसार कसरी गरिरहनु भएको छ? के छ आमाको हेरविचार कसरी गरिरहनु भएको छ?
राम्रो छ। खानेकुराहरू अब मिलाएर खुवाउनुपर्छ। अब टोइलेट जान सक्नुहुन्न, टोइलेट लानुपर्छ, ऊ त्यहीँ कुर्सीमा राख्नुपर्छ। टोइलेट पनि लान नसके 6 महिना जति भयो। अनि अब टोइलेट जानुपर्छ, दिसा आफैले धोइदिनुपर्छ, सक्नुहुन्न। अनिखेरि गाह्रो छ नि, यत्रो उमेर छ, 93 94 वर्ष।
कति वर्षको हुनुभयो? 94 वर्षको हुनुभयो आमा।
अनि छोडेर हिँड्न नि मन लागेन के बाबु मलाई।
तपाईँको अब अहिले दैनिकी चाहिँ कसरी चलिरहेको छ? दिन कसरी बित्छ?
राम्रै छ सबै कुरा, नराम्रो केही छैन।
अब बिहानदेखि बेलुकासम्मको समय
बिहानदेखि बेलुकासम्मको अब यही घर धन्दा सफा गर, सुग्घर गर, पकाएर खा, भाँडा माझ, लुगा धो, यही मोती छ, उता माछाहरू राखिदिन्छ कान्छो छोराले हेर्नु मम्मी भनेर, यही हेर्दै ठिक छु म त, एक्लो मान्छे। कहिले अब कहिले तरकारीहरू लिनु निस्किनु पऱ्यो, कहिले के गर्न निस्किनु पऱ्यो, निस्किनु पऱ्यो, बाहिरतिर निस्किनुपर्छ कहिलेकाहीँ।
यतिकै दिन बित्छ, समय कट्छ।
कहिलेकाहीँ यसो मन्दिरतिर भजनमा जान्छु, अझ भजन कीर्तन यसो गर्न थालेका छौँ हामी।
ए, भजनमा पनि जानुहुन्छ?
भजनमा कहिलेकाहीँ जान्छु।
अनि त्यो बाहेक अरू के के गर्नुहुन्छ तपाईँ? जसरी आमाको सेवा गर्नुहुन्छ त्यो बाहेक अरू यहाँ बाहिरी मान्छे
काम त मैले केही गरेको छैन, बाबुहरूले केही गर्नु पर्दैन भन्छन्, उनीहरूले पैसा पठाइदिन्छन्, म खान्छु बस्छु।
काम चाहिँ केही गर्नु पर्दैन।
अब पर्दैन, गर्ने जति दुःख पहिल्यै गरियो बाबु, जति गर्नु।
कति वर्षको हुनुभयो तपाईँ चाहिँ? हजुर,
अब चाहिँ मेरो बाबुहरूले त्यस्तो काम गर्नुपर्छ, दुःख गर्नुपर्छ, तपाईँले चाहिँ कहिले पनि भनेको छैनन्, नभनेको कुरा है भन्नु हुँदैन।
कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
म त भएँ नि कति सालमा, 45 सालमा बिहे गरेँ, 46 47 सालको जेठो छोरो, 17 वर्षमा बिहे गरेँ। हाम्रो 17 वर्ष थियौँ हामी दुईजना, 17 वर्षमा गरेँ।
हजुर।
अनि बाबा खस्दा जेठो 20 वर्ष लगाएर थियो, कान्छो 15 वर्ष, 16को लगाएर थियो।
ए, अहिले तपाईँको श्रीमान चाहिँ हुनुहुन्न?
हुनुहुन्न,
कति भयो उहाँ बित्नु भएको?
13 वर्ष भयो।
के कारणले गर्दाखेरि बित्नु भएको?
के भएछ के के पनि थाहा थिएन, त्यो कान दुखिरहन्थ्यो, कानबाट के भएछ अब त्यो ब्लडमा ब्लड खराबी भएर कति साउनको 7 गते पनि म मिटिङ छ स्कुलमा भनेर मिटिङमा जानुभएको, अनि भदौ 10 गते त बितिहाल्नु भयो। यस्तो त्यो जचाउन लिएर जाँदाखेरि रगत कम भएको भन्यो डक्टरले। अनि बाहिर दिल्ली गान्डी लाने भने बच्चाहरूले दिल्ली गान्डी पनि लग्यौँ, केही गर्दा पनि भएन, ब्लड क्यान्सर भएर।
के भएको रहेछ? Blood cancer. ए, कति सालमा, कति वर्ष भयो?
13 वर्ष 14 वर्ष लाग्छ अब,
को
38 सालमा होइन, कति 68 सालमा हो, 68 सालमा होला।
68 साल। ए, भनेपछि के गर्नुहुन्थ्यो उहाँ चाहिँ?
टिचर हुनुहुन्थ्यो,
स्कुलमा पढाउनुहुन्थ्यो?
सरकारी गभर्मेन्ट स्कुलको टिचर हो, पढाउनुहुन्थ्यो। जागिर खाएको त 17 वर्ष भयो, मलाई पेन्सन भत्ता चाहिँ केही आउँदैन।
हजुर।
अहिले अब बाबुहरूले हेरिरहेछन्, अर्थ चाहिँ केही आउँदैन मलाई। सरको बारेबाट चाहिँ 5 लाख रुपियाँ उपादान भनेर दियो, अर्थ केही दिएन।
ए ए ए तैपनि एउटा अहिलेको समयमा एउटा हुन्छ नि, सबै परिवार चाहिँ एकै ठाउँमा भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्थ्यो,
हुन्थ्यो नि यतिखेर त मलाई अब एक्लोपना हुँदाखेरि यतिखेर उहाँ भइदिए भए त कस्तो हुँदो जस्तो लाग्छ नि बाबु, लाएर के गर्नु र, आफ्नो भाग्यमा थिएन भनेर हो र, भाग्यमा नभएको खोजेर पाइँदो रहेछ नि। अहिले चाहिँ भइदिए भएदेखि एक्लोपना हुँदाखेरि कति खुसी हुनुहुन्थ्यो होला, छोराहरू उता अमेरिका अस्ट्रेलिया जाँदा घुम्न जाउँ भन्नुहुन्थ्यो होला, खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
त्यो चाहिँ उहाँले देख्न पाउनु भएन।
पाउनु भएन, यति राम्रो चाहिँ देख्न पाउनु भएन। दुःख गर्ने जति गरिसकेपछि उहाँलाई जान पऱ्यो रहेछ। अब के गर्नु, घर बनाइदिनु भयो, मलाई बस भनेर राखिदिनु भयो, अनि जानुभयो।
पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँहरू?
पहिला यहीँ नयाँ बस्तीमै बस्थ्यौँ पर कोठामा, अनि त्यहाँबाट चाबेल बस्यौँ 2-4 वर्ष, अनि आएर घर बनाउनु भयो उहाँले नै।
यो घरमा पनि तपाईँहरू सँगै बस्न पाउनु भएन?
घर वैशाखमा सरे, भदौमा बित्नुभयो, 5 महिना,
ए,
5 महिना नि बस्नु पाइएन पुरा। हस्पिटल भन् के के भन्दा भन्दै 2-3 महिना बस्नुभयो जम्मा। त्यो कुरा सम्झिँदा दुःख लाग्छ नि बाबु, के गर्नु र, अहिले त एक्लैपना।
घर चाहिँ कहाँनिर हो?
घर चाहिँ काठमाडौँ जिल्ला नाङ्ले भारे पटाप भन्छ, तल स्कुलभन्दा मुनि पर्छ।
तपाईँले चाहिँ जस कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँको उमेरमा, पहिला कतिको सङ्घर्ष कति दुःख गर्नु पर्यो त्यो बारेमा बताइदिनुहोस् न।
कति कति नि बाबु सङ्घर्षको कुरै नगर, कति कति दुई तिनवटा लाउरे भैँसी पालेको थिएँ। कान्छो छोरो पाएर भिन्न भयो, कोक्रामा त्यसलाई सुताएर ए पारी थियो खेत, खोला पारी घाँस काट्न जान्थेँ, 5-6 भारी घाँस काट्यो। अनि बोकेर ल्याउनलाई 2-3 दिनसम्म त्यो भारी ओसारो। अनि तिजमा यसो 1-2 दिन माइत जान्छु भन्यो भने नि 5-6 भारी घाँस काटेर थुपारिदिएर अनि हिँड्ने गरेको थियो।
अनि जानु पर्थ्यो।
कति दुःख कति दुःख। अनि त्योबाट यतापट्टि आएपछि नि धेरै दुःख पाइयो बाबु। दस्ताको टहरोमा बसियो, कति पानी चुहिन्थ्यो तप तप, सस्तो भारा खोजेर बस्यौँ, दुःख पायौँ कि हामीले धेरै। शत्रु लाए, शत्रुले उ गरे, गर्नु नपर्ने गरे हामीलाई। त्यो टिचर जागिर खायो भनेर रिस गरे। शत्रु लाए त राम्रो भएको छ हामीलाई, उनीहरूलाई चाहिँ नराम्रो, उनीहरूलाई चाहिँ घाटै घाटो भयो, हामीलाई राम्रो भएको छ उनीहरूले रिस गरेर।
यता काठमाडौँ आइसकेपछि नि धेरै दुःख सङ्घर्ष गर्नुभयो।
यता आएपछि नि कति कति अब दस्ताको टहरामा बसियो, कति दुःख गरियो, काम गर्न यताउति काम भङ्तारिएर काम गरियो आफूले। यहाँतिर खेतीपाती थियो, खेत रोप्न हिँडियो, कति दुःख गरियो कति दुःख गरियो। बच्चाहरू स्कुल जाने थियो, कान्छो छोरो, त्यसलाई खाजा फाँक पुऱ्याउनलाई मैले गर्थेँ। अनि घरको व्यवहार धान्नलाई बाउचाहिँले गर्नुहुन्थ्यो, अलिअलि पसल थियो, पसल चलाएर कति सङ्घर्ष गरियो गरियो नि। अब बल्ल बल्ल
सुरु सुरुमा काठमाडौँ आउँदाखेरि भनेपछि
जहाँ अब जम्मा 50,000 पैसा बोकेर आएको थियौँ हामी। 50,000 पैसाले यतिको यत्रो गऱ्यौँ, यति गऱ्यौँ।
कति सालको कुरा हो यो चाहिँ?
यो चाहिँ हामी कान्छो छोरो कति 5 वर्ष थिए होला त्यतिखेर हामी यता आउँदा। एकमा लिएर आएर हाले हो बोर्डिङमा त्यहाँ विपुलमा।
हजुर,
5 वर्ष थियो, जेठो छोरो 6-7 वर्ष 8 वर्ष थियो होला।
दुःख चाहिँ धेरै गर्नु पऱ्यो तपाईँहरूलाई, खाना लाउन समेत धेरै समस्या थियो पहिला पहिला काठमाडौँ आउँदाखेरि।
कति कति थियो नि, खाना नि पुग्दैन थियो, केही गर्न पुग्दैन थियो, दुःख धेरै थियो नि। मान्छेहरूले कसरी बियारौँ र यसलाई कसरी पाखा लाउँ भन्दै हिँडे। त्यति हुँदा नि हामी सङ्घर्ष गरेर बाँच्यौँ अहिलेसम्म। राम्रो छ अहिले, धेरै राम्रो छ।
भनेपछि तपाईँहरूले पहिला जति पनि दुःख गर्नुभएको दुःखको मेहनत परिश्रम सङ्घर्षको चाहिँ अहिले आएर चाहिँ राम्रैमा परिणत भएको छ। खुसी हुनुहुन्छ त अहिले तपाईँ?
ए धेरै राम्रो छ अहिले, धेरै खुसी छु म। मेरो बुढा बितेर गए पनि मेरो छोराहरूले अहिलेसम्म कुनै कमी कमजोरी गराएको छैनन्, सबै कुरा राम्रो छ। मम्मी नभए हामी कहाँ जान्थ्यौँ होला भन्छन्, भन्छन् नै दुईजनै। धेरै राम्रो छ, त्यस्तो छैन। बुहारीहरू पनि राम्रा परिवारका राम्रै परिवार छन्। त्यस्तो मलाई वचन कहिले पनि अँको वचन तँ पनि अहिलेसम्म गरेका छैनन्। त्यही हो मलाई खुसी लाग्ने। कहिलेकाहीँ वचन लायो भने त दुःख लाग्छ होला होइन, तर छैन।
तपाईँलाई चाहिँ अब अरू हुन्छ नि, अब अरू त्यस्तो केही गर्न पाए हुन्थ्यो जीवनमा भन्ने केही त्यस्तो इच्छा चाहना के छ?
इच्छा चाहना त अब दुईवटा नातिको व्रतबन्ध एकैचोटि गर्नु मन लागिरहेछ। पर अब आऊ पर आउने भनिछन्, अब हेरौँ। दुईवटा नातिको व्रतबन्ध एकैचोटि गर्नु पायो भने त भने। जेठो छोरो बुहारी बेला भएको छैन, सानो छोरो सानो छ भन्छन्, दुईचोटि गर्नुपर्छ अरे भन्ने गरेछन् उनीहरूले।
हजुर
मैले चाहिँ एकैचोटि गर्नु पायो भने त जस्तो ऊ छ, धोको छ।
हजुर,
अब हेरौँ के हुन्छ।
अरू केही छ? म तपाईँलाई चाहिँ जस जिन्दगीमा चाहिँ भनौँ न अहिले चाहिँ तपाईँले एक किसिमको एउटा दुःख सङ्घर्ष भोगेर यहाँसम्म आउनु भएको छ, अहिले आमाको साथसँग आमासँग बसिरहनु भएको छ, आमाको स्याहार सुसार गरिरहनु भएको छ। तपाईँलाई के के कुराले गर्दाखेरि चाहिँ आफूलाई जस मनमा चाहिँ बित्छ, मनमा अलिकति यसो गर्न पाए हुन्थ्यो उसो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही लाग्छ?
त्यो पायो भने त भन्ने त अब कति लाग्छ लाग्छ, त्यो त आफ्नो गच्छेले सबै उसले सक्नु नि पर्यो।
हजुर
अब सकिएछ पछि राम्रोसँग भने एउटा सप्ताह लगाइदिनु मन लाग्छ, अरू मलाई केही पनि छैन।
हजुर। अनि तपाईँलाई जस अरूको दुःख देख्दाखेरि कोही कसैलाई त्यस्तो सहयोग गर्नु भन्ने लाग्छ?
लाग्छ नि, कति सहयोग गर्नु मन लाग्छ नि। अब यहाँ आफ्नो न नम्बर हुन्छ न के हुन्छ, आफू जान्दिनँ।
सकेको सहयोग चाहिँ तपाईँले अरूहरूलाई पनि गर्नुहुन्छ?
सकेको सहयोग चाहिँ अरूलाई नै गरौँ जस्तो लाग्छ, एकदमै खुसी लाग्छ क्या अरूलाई सहयोग गर्न पाएदेखि।
अरूहरूलाई अहिलेसम्म
मेरो कान्छो छोरो पनि त्यस्तै छ, छोराहरू पनि त्यस्तै छन्, अरूलाई सहयोग गर्न पाएदेखि आफूलाई केही पनि चाहिँदैन जस्तो गर्छन् क्या।
ए मतलब सहयोगी छन् छोराहरू भने।
सहयोग छन् एकदमै।
भनेपछि जस अहिले अरूहरूलाई मतलब अरू दुःखमा परेको समस्या परेको मानिसहरूलाई पनि तपाईँले सहयोग गर्नुभएको छ?
एकदमै मन लाग्छ गर्न, देखेर जाने ठाउँ थाहा पाएको ठाउँ। अस्ति मात्रै ऊ त्यहाँ एउटीको छोरो कलाकारै हो त्यो एउटा भाइ बिचरा, छोरोको अपरेसन गर्नुपर्ने भयो अरे, 18 लाख लाग्ने भयो अरे भनेर रोए। हामी सबै समूहबाट उठाएर दियौँ, 2-2 हजार पैसा दियौँ सबैले।
समाजमा अहिले जुन ठाउँमा तपाईँ बस्नु भएको छ, यो वरपर छरछिमेकीहरू कस्ता छन्? छरछिमेकीमा तपाईँको जान
एकदम राम्रो छन्, सबैले सहयोग गर्छन् मलाई त। नानी केही पऱ्यो भने भन, आमा एक्लै हुनुहुन्छ, तिमी एक्लै छेउ, पलाएर दाइ दिदी पनि यता आमा पनि नम्बर लिनु नानी, हामीलाई बोलाउनु है भन्छन्। पलाएर बहिनी पनि त्यही भन्छन्। कोही त्यस्तो नराम्रो छिमेकमा कसैको कसैसँग छैन।
तपाईँलाई
सानीमा सासूहरू यहीँ हुनुहुन्छ,
चाहिँ कसरी चिन्छन् यो टोल छरछिमेकमा चाहिँ के भनेर चिन्छन्?
सबै चिन्छन्। पहिल्यै दाइलाई पनि चिन्नु भएको थियो, सरलाई पनि, अनि सबैले चिन्छन्।
हजुर,
हाम्रो इष्टमित्र पनि यहीँ बुढो साइनीहरू सानीमाहरू सबै छन्, सबैले उहाँको बुहारी भन्छन्, सबैले चिन्छन्।
राम्रै छ तपाईँको जस
एकदम राम्रो छ, केही कुरामा म दुखी छैन।
घर परिवारमा पनि राम्रै छ, यता समाजमा पनि राम्रै छ, छोराछोरीहरूसँग समाज
सबै राम्रो छ। आमाको सेवा गर्न पाएको छु, अरूभन्दा त्यही खुसी छु। हाम्रो आमा खुसी हुनुहुन्छ हुनुहुन्न? आमा
खुसी छु आमा,
कति खुसी
धेरै खुसी हो।
होइन होला? अनि नाति नातिना छोराहरूको पट्टिबाट छोरीपट्टिकोलाई सुख होस्, शान्ति होस्,
सुख शान्ति म जति उमेर बाँचुन् मेरा नाति नाति नातिना कुबेर ईश्वर बुहारी जम्मैको राम्रो होस्।
बाँचौँ न सबै। छोरापट्टिको नि सबैको राम्रो होस् भन्नु,
छोरापट्टिको नि राम्रो होस्।
नराम्रो किन हुनु होइन?
किन हुनु जय होस् है जय।
जय मेरो नातिहरूको सबैको जय होस्
जय
नबाट आइरहनु है बाबु।
भन्नु। अनि मलाई हेर्ने जति सबैलाई जय होस् भनेर हात जोड्नु यहाँ, नमस्कार सबैलाई।
ल ल
नमस्कार,
मलाई राम्रो भन्ने जतिको सबैको जय होस्,
जय होस् मेरो नातिको नि जय होस्।
जय होस्, सबैको जय होस्।
ल।
म डाँडामाथिको जुन भइसकेँ, अब सबैलाई आशीर्वाद छ भन्नु,
आशीर्वाद छ मेरो लागि
सबैलाई।
तर एउटा कुरा चाहिँ मैले तपाईँसँग सोध्न चाहेको चाहिँ के भने आमा, जस्तै तपाईँले एउटा छोरी भएर पनि छोराको कर्तव्य निभाइरहनु भएको छ, त तपाईँलाई लाग्छ कतिपय कुराहरू चाहिँ आफैले आफैलाई त ढाँट्न त सक्नुहुन्न, तर आफैले आफूलाई मन चाहिँ मैले यो कुराहरू चाहिँ मन मारेरै बसेको छु, मलाई चाहिँ यो कुरा चाहिँ मैले हुन्छ नि यो चाहिँ कुराहरू मैले दबाएरै बसेको छु भन्ने चाहिँ लाग्छै लाग्दैन?
सबैलाई।
लाग्छ नि, कोही कोही कुरा लाग्छ, कोही कोही कुरा अब जे भए पनि अब म उहाँ जान पाएको भए आफ्ना छोराहरूले म छोरछोरी हेरिदिन्थेँ, सुख हुन्थ्यो होला उनीहरूलाई जस्तो त लाग्छ नि मनमा। लाएर नि अब आमा म भनेर आइसक्नु भएपछि मैले छोडेर हिँड्न मिल्दैन, मिल्दैन भन्ने नै म लाएर नगइकन बसेको हो। मेरो बाबुहरूले नि बुझेका छन्, त्यति ऊ छैनन्, आउनु मम्मी भनेर कर गरेका छैनन्।
त्यस अहिलेको जमानामा भनौँ, अहिलेको यो समाजमा चाहिँ तपाईँले जसरी आमालाई हेरचाह गरेर राख्नु भएको छ, बस्नु भएको छ, के के भन्छन् अरू मानिसहरूले चाहिँ?
ए तँ त धन्यवाद, सास सौता लाउनु पर्दैन तैँले, तँ जस्तो छोरी त कोही पनि जन्मिया देखाएको थिएन हामीले भन्छन्। तैँले पहिलो रेकर्ड राखिस् आमा यसरी पालेर, तैँले तेरो काखमा बिदा गरिस् भने तँ धेरै महान, सबै दाजुभाइ त्यही भन्छन्।
तपाईँलाई
मलाई कसैले गाली गरेको छैन,
चाहिँ के लाग्छ, कतिको लाग्छ त्यो चाहिँ?
तर आमाको दुःख देखाएको थियो नि त सबैले।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले चाहिँ आफूले आफूलाई हेर्नु पर्दाखेरि आफूले आफूलाई भन्न पाउँदा
मलाई एकदम गर्व लाग्छ, हे भगवान् म कति भाग्यमानी होला, म मेरो आमालाई मेरै काखबाट बिदा गर्न पाएँ भने म धेरै मेरा छोराहरूसँग नि खुसी, सबैसँग म खुसी छु। म आमालाई छोडेर हिँड्नु नपरोस् त्यति हो।
जस आफूले आफूलाई निकै नै भाग्यमानी ठान्नुहुन्छ।
एकदम भाग्यमानी ठानेको छु म बाबु, त्यहाँभन्दा यहाँभन्दा भाग्यमानी कोही पनि छैन होला जस्तो लागिरहेछ मलाई।
अब अरू केही भन्न चाहनुहुन्छ जति पनि हेरेर बसिरहनु भएको दर्शकहरू हुनुहुन्छ है?
केही छैन, सबैलाई धन्यवाद दिन्छु सबैलाई, मलाई पनि सबैलाई दुःख परे मान्छेहरूलाई सहयोग गर्न मन लाग्छ। हे भगवान् कसैलाई दुःख नपरोस्, मलाई जस्तो पनि कसैलाई नपरोस् भगवान् भन्छु म सबैसँग।
ल, अनि विदेशमा रहेका छोरा बुहारी नातिहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई शुभकामना। मेरो छोरा नातिलाई कहिल्यै केही घुन पुत्लो नलाओस् हे भगवान्, मेरो हृदयदेखि नै नमन छ। मेरो नातिहरू कति राम्रा छन्, कस्तो मजाले फोन गर्छन्, मेरो आमा भन्छन्, त्यही खुसी छु म, सबैतिरबाट खुसी छु।
कुराकानी चाहिँ भइरहन्छ।
भइरहन्छ, दिनकै फोन गर्छन्, के चाहिन्छ मम्मी भन्छन्, कसो चाहिन्छ भन्छन्, पठाइदिन्छु भन्छन्, लुगा फाटो आएको बेला सबै किनिदिन्छन्, बुहारीहरूले नि मोबाइल किनिदिन्छन्, उहरू किनिदिन्छन्, केही नराम्रो छैन। हे भगवान् मलाई यति भए पुग्छ, मेरो छोरछोरीलाई कहिले पनि रोग व्यथा कष्ट लाग्यो भनेर सुन्नु नपरोस्। मलाई अब यिनै छोराहरूको काखमा जान पाएँ मलाई पुग्यो, अब अरू केही चाहिएन बाबु।
ल ल हुन्छ, हस्। आज तपाईँको र आमाको विषयमा जो कुराकानी गऱ्यौँ हामीले र तपाईँले जुन किसिमले एउटा आमाको स्याहार सुसार गरेर बसिरहनु भएको छ, अनेक आफ्ना इच्छा चाहना रहरहरूलाई कतिपय दबाएर पनि उ गरिरहनु भएको छ।
आमालाई नि अब दबाएर नि।
हामी पनि तपाईँलाई धेरै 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 धन्यवाद र शुभकामना दिन चाहन्छौँ आमा।
ल धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।